सैद्धान्तिक अवधारणा नबोक्ने हो भने संशोधनको औचित्य छ कि छैन? यो बाफियाको यो 73 को ऐनमा चाहिँ यो संशोधन जरुरी छ कि छैन भन्ने एउटा प्रश्न विज्ञहरूले त्यो चाहिँ छर्लङ्ग पारिदिनु भयो भने एउटा मलाई चाहिँ लागेको, किनभने यसको जुन व्यापक सैद्धान्तिक अवधारणा यहाँ संयोगले हाम्रो मान्य वर्षमान पुन पूर्व अर्थमन्त्री हुनुहुन्छ, उहाँको उद्देश्य र कारणको मन्तव्यमा र उद्देश्य सैद्धान्तिक अवधारणा जुन चाहिँ यो उसमा छ पुस्तकमा, त्यस अनुसारका अब अस्तिको सिटिङ र आज पनि विज्ञहरूले राख्नुभएका कुराका आधारमा मलाई औचित्यपूर्ण हो कि होइन भन्ने मनमा जिज्ञासा लागेको छ। यो एउटा कुरा। दोस्रो, यहाँ दुई तिनवटा डिबेटका कुराहरू यो सम्बद्ध व्यक्तिको परिभाषामा अलिकति अहिले चन्द्रजीले पनि, चन्द्र ढकालजीले पनि राखेर जानुभयो। अनि ब्याङ्कर र बिजनेसम्यान एउटै व्यक्ति हुने कि नहुने भन्ने सन्दर्भको डिबेटका पोइन्ट पनि राख्नुभयो र सञ्चालकहरूका हकमा सञ्चालकहरू स्वतन्त्र सञ्चालक इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने सन्दर्भमा तपाईँहरूले राख्नु भएको छ। यो सन्दर्भमा मेरा केही कुराहरू छन्।